अजय एडवर्ड्सले आज मिरिकबाट आफ्नो पार्टीको नाम घोषणा गरेका छन्। नामसँगै उनले पार्टीको झण्डा पनि सार्वजनिक गरेका छन्। जनतालाई दिएको चारवटा विकल्पमध्ये जनताले गरेको चयनको आधारमा उनले आफ्नो दल हाम्रो पार्टी नामबाट चिनिने घोषणा गरेका छन्।
जुन चाहिँ हाम्रो टिम बसेर के चाहिँ तय गर्यो भन्दाखेरि हामीले जनतालाई राखेको छौँ। अनि जनताबाट जे आउँछ, यो नाम भएन, यो यस्तो ढिस्का, त्योपट्टि नलागेर जनताले यो नाम हाल्नुपर्छ, त्यो हाल्नुपर्छ भन्यो भने हामी तय गर्ने, भोट हेर्ने। तर लास्टमा चाहिँ मलाई पनि इच्छा लागेको, भित्रीबाट इच्छा लागेको एउटा नाम थियो। तर मैले भनेको थिएँ मेरो टिमलाई, इमान्दारपूर्वक भोट गर्नुपर्छ। वाट्सएपमा हजार हजार भोट आयो, त्यो फोन क्र्यास भएर वाक्कै भयो। इमेल, मेसेन्जर, फेसबुक, इन्स्टाग्राम, मैले हिजो रातिसम्म त्यही भने, यो चाहिँ एकदमै इमान्दारपूर्वक, ट्रान्सपेरेन्ट प्रकारले गर्नुपर्छ, किनभने हाम्रो पार्टी थाल्दा एउटा झुटा उद्देश्यमा नथाल्ने भनेर। सो आजको दिनमा म तपाईँहरूको अगाडि सार्वजनिक गर्दैछु कति पर्सेन्टेजमा कुन चाहिँ फ्ल्यागले पायो भनेर, अनि जुन चाहिँ जनताले चुज गरेको छ नाम, थर्ड प्लेसमा आयो जनशक्ति, 18.4 भोट्सले जनशक्ति चाहिँ थर्ड आयो। नाम एकदमै राम्रो थियो, धेरैको त्यसमा प्रतिक्रियाहरू पनि थियो, तर पब्लिकले, जनताको भोट चाहिँ 18%। नम्बर 2 आयो जनआवाज, धेरैले मन पराएको थियो। जनआवाजले धेरैले माया गरेको नाम हो। जनआवाजले 30.7 भोट्स पायो, 30.7 भोट्स। जनआवाजलाई सबैले अलिकति थपडी मारिदियो है। जनताको आवाज, धेरैले भन्यो, तपाईँहरू साइलेन्ट मेजोरिटीको आवाज हो, तपाईँहरू यो आवाजलाई बुलन्द गर्नुहुन्छ भनेर जनआवाज भनेर नाम। अरूले संशोधन हुनुपर्छ नाम यो चारवटा नाममा भनेर अदर्समा गन्ती गर्यो। यो अदर्समा गन्ती गर्ने चाहिँ हामीले सोचेको थियो, यो अदर्सको ज्यादा उहाँहरूको प्रतिक्रिया आयो भने हामीले यो चारवटा नामबाट
गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टि अध्यक्ष दीप थापाको निर्देशनमा आज टारी गाउँ शाखाको सहयोगमा कोरोना पोजिटिभ घर साथै क्षेत्र वरिपरि कोरोना रोकथामको निम्ति व्यापक रूपमा सेनिटाइज गरिएको छ।
30 नम्बर बङदुर्पी समष्टि अन्तर्गत यहाँ तल खासमल है, हाम्रो पोखरेल गाउँ, टारी गाउँ, पोखरेल गाउँमा विगत 4 दिन अगाडि एउटा पोजिटिभ केस यहाँ आएको थियो। अनि पोजिटिभ भइसकेपछि यहाँको गाउँको हाम्रो नेतृत्ववृन्द भयो, यहाँ गाउँ समाजहरू मिलेर उहाँहरूलाई त्रिवेणी लान सक्षम बनाएको थियो। त्यसको पश्चात फेरि उहाँकै छोरा है, छोरा पनि पोजिटिभ भएको कारणले गर्दाखेरि यहाँ एरियामा धेरै एउटा एकदमै डरको माहौल छाएको थियो है। र त्यसले गर्दाखेरि एउटा समष्टिको तर्फबाट हामी यहाँको शाखाका नेतृत्वहरू, नारी मोर्चाको, युवा मोर्चाको नेतृत्व, प्यारेन्ट बडी नेतृत्वहरूसँग मिलेर यहाँ घरलाई सेनिटाइज गरेर र 35 नम्बर समष्टिको तर्फबाट घर परिवारलाई पनि केही राहत सामग्रीहरू दिन हामी यहाँ आइपुगेको छौँ है। र अब हाम्रो यहाँ सुन्न पाउँदाखेरि चाहिँ एकजना बुढी बोजू हुनुहुँदो रहेछ, फुलमाया छेत्री, होइन? बस्नेत, फुलमाया बस्नेत। अनि उहाँको सुपुत्र चाहिँ अहिले तल त्रिवेणीमा हुनुहुँदो रहेछ। र उहाँको फुलमाया बस्नेत 80 वर्ष, उहाँले चाहिँ यो कोरोनालाई जितेर भोलि सायद आज नै उहाँको डिस्चार्ज भइरहेको छ भने उहाँ भोलि आउनुहुँदैछ। र उहाँको छोरालाई चाहिँ तपाईँको आज राति बिहानको पख चाहिँ त्रिवेणी सिफ्ट गरिएको छ र उहाँ पनि अहिले अलिक स्थिरै हुनुहुन्छ भन्ने परिवार पक्षबाट जानकारी पायौँ।
चाहिँ सेनिटाइजको काम भयो है, त्यसको लागि हामी गाउँको तर्फबाट, टारे गाउँ पोखले गाउँको तर्फबाट हामी गोर्खा जनमुक्ति मोर्चाको समस्त नेतृत्ववृन्दहरूलाई धन्यवाद दिन चाहन्छौँ है। अब हामी आशा राखेका छौँ कि आउँदो दिनमा पनि गाउँमा यसरी नै कोरोना भयो भने तपाईँहरू आएर है यसरी सेनिटाइज गरिदिनु भने हामीलाई धेरै खुसी हुनेछौँ है। धन्यवाद।
बस्नेतीको घरमा अब यहाँनिर अस्तिदेखि नै आज फुलमाया बस्नेतले चाहिँ आज 12 दिन भयो तर त्रिवेणी एडमिट गरेको। अनि त्यसको साथै अब उसको छोरालाई अब हिजो बेलुका हामीले बिहान पाखामा चाहिँ तल फेरि त्रिवेणी एकनाथ बस्नेतकोलाई चाहिँ तल हामीले एडमिट गरेको छौँ। अनि अब उहाँ हाम्रो यहाँ भाइहरू आउनुभएछ यो सेनिटाइजरको लागि, उहाँहरू आएर धेरै धेरै यहाँ हाम्रो घरमा अब रासिनहरू पनि ल्याइदिनु भयो। अनि त्यसको साथै अब यो अहिले दबाईहरू पनि छिटिदिनु चाहिँ सेनिटाइजर गर्नुहुँदैछ। अनि उहाँहरूलाई चाहिँ अब हाम्रो घर तर्फबाट चाहिँ म चाहिँ उहाँहरूलाई म धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
आगामी 27 अनि 28 नोभेम्बरको दिन कालेबुङ स्थित पुदुङ फार्ममा सम्पन्न हुने पुदुङ फार्म फेस्टमा आयोजक कमिटिको पक्षबाट सबैलाई निमन्त्रणा जनाएका छन्।
नमस्कार। आगामी 27 अनि 28 नोभेम्बरको दिन पुदुङ फार्ममा पुदुङ फार्म फेस्टको आयोजना गरिएको छ र यस फेस्टमा कालिम्पोङ अनि विभिन्न जग्गाहरूबाट स्मल बिजनेसेस, लोकल एन्टरप्रेनर्स अनि विभिन्न आर्टिस्टहरूको सहभागिता रहनेछ। यस फेस्टको मूल उद्देश्य लकडाउनले स्थगित भएको स्मल बिजनेसेस अनि हाम्रा लोकल एन्टरप्रेनर्सहरूलाई एउटा नयाँ किक स्टार्ट दिने अनि जति पनि हाम्रा आर्टिस्टहरू छन् उहाँहरूलाई एउटा नयाँ प्लेटफर्म प्रोभाइड गरिदिने रहेको छ। त्यसर्थ तपाईँहरू फार्म फेस्टमा आइदिनु हुनेछ अनि यस फेस्टलाई सफल बनाइदिनु हुनेछ भन्ने हामी आशा राख्दै यो भिडियो मार्फत तपाईँहरूलाई पुदुङ फार्म फेस्टको निमन्त्रणा दिन चाहन्छौँ।
लाभा गीतबियोङ ग्राम पञ्चायत अन्तर्गत गीतकोल्बुङ बस्तीको सेन्ट क्लरेन्स स्कुलमा गीतकोल्बुङ संरक्षण परिवारको आयोजनामा एक जनचेतना कार्यक्रमको आयोजना गरियो। उक्त कार्यक्रममा कालेबुङ जिल्लाबाट डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी, कालेबुङ जिल्ला पुलिस विभाग लगायत जिल्लापाल कार्यालयबाट उच्च ओहदाका पदाधिकारीहरू पनि विभिन्न गैर सरकारी संस्थाको पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
कमिसनर कालिम्पोङबाट हामीमाझ उपस्थित भइसक्नु भएको छ। रेस्पेक्टेड सर श्री उर्गेन भोटियाज्यूलाई पनि हामी यस मञ्चमा यस गीतकोल्बुङ संरक्षण परिवारको तर्फबाट न्यानो स्वागत, साथै हामी संरक्षण परिवारको तर्फबाट token of appreciation, token of love हामी प्रदान गर्न गइरहेका छौँ। यसको निम्ति हाम्रो सेक्रेटरीज्यूलाई हामी यहाँ वीरेन गुरुङज्यूलाई हामी निवेदन गर्न चाहन्छौँ। र यसरी नै फुड एन्ड सप्लाई अफिसबाट नै यहाँ पाल्नु भएको छ, आइसक्नु भएको छ, मञ्चमा उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ डाटा एन्ट्री अपरेटर। जतिको पनि हाम्रो गाउँमा आधार लिङ्किङ रासन कार्डसँग भएको छैन भने उहाँको मार्फत नै हामी आज आधार लिङ्किङ पनि गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ म्याडम मेनुका तामाङ। उहाँलाई पनि हामी गीतकोल्बुङ संरक्षण परिवारको तर्फबाट न्यानो स्वागत, साथै टोकन अफ एप्रिसिएसन प्रदान गर्न गइरहेका छौँ। र यसका निम्ति प्रेसिडेन्टज्यूलाई मञ्चमा आइकन उहाँलाई यस टोकन अफ एप्रिसिएसन प्रदान गरिदिनुहोस् भनी हामी उहाँलाई निवेदन गर्दछौँ। यसरी नै हामी माझ उपस्थित हुनुहुन्छ।
यो नारीको लागि चाहिँ कानुन बनेको कहिले चाहिँ फोर्समा आएको, लागूमा आएको? यो कानुन बनिएको चाहिँ हो 26 अक्टोबर 2006मा नारीको लागि कानुन बनिएको। 2006मा, 5मा बन्यो, त्यसमा चाहिँ लागू भएको भन्छ नि, चल्नु, त्यसमा त्यो चाहिँ 2006मा भएको हो। यो चाहिँ कहाँ अप्लाई हुन्छ? इन्डियाको होल स्टेटमा, एक्सेप्ट छोडेर, एउटा राज्य छोडेर जम्मू र काश्मीर। सुन्नु भएको छैन त? यो कानुन भारतको सबै स्टेटमा लागू हुन्छ, खालि जम्मू काश्मीरमा हुँदैन, किनकि त्यो डिस्प्युटेड ल्यान्ड हो। त्यसमा चाहिँ त्यहाँको कानुन आफ्नै छ। वुमन्सहरूलाई हुने जुन चाहिँ कानुन लागू छ त्यो चाहिँ उहाँकै कानुन छ, उहाँको गभर्मेन्टले उहाँको लागि अलग्गै कानुन बनाएको छ। कतिवटा कानुन।
गरी विशेष गरी नानीहरूको पनि आधार लिङ्क गराउनै पर्छ। विशेष गरी नानीहरू सानो छँदाखेरि यो आधार कार्ड बनाएको हुन्छ, उनीहरूको फिङ्गर प्रिन्ट चाहिँ अहिले आधार लिङ्क गर्दा चाहिँ मिल्दैन। त्यसको लागि तपाईँले नजिकको यहाँनिर लाभा बजारतिर अथवा अलगढा बजारतिर कुनै एउटा यो प्राइभेट सेन्टर बनाएको हुन्छ, जहाँनिर चाहिँ आधारको कार्डलाई चाहिँ अपडेट गराउँछ। किनभने नानीहरूको सानोमा आधार कार्ड बनाउँदा उनीहरूको त्यो जुन चाहिँ फिङ्गर प्रिन्ट हुन्छ सानो सानो भएको हुन्छ, त्यो अहिले लिङ्क मिल्दैन। अरू ठुलो मान्छेको पनि विशेष गरी बुढाबुढी मान्छेहरू बेसी ज्यादा काम गरेर फिङ्गर प्रिन्ट मेटिसकेको हुन्छ। अब उनीहरूले जवानीमा बनाएको हुन्छ आधार कार्ड, त्यही हिसाबले अहिले त्यो लिङ्क गर्दा चाहिँ मिल्दैन। त्यसको लागि त्यही अफिसमा गएर जुन चाहिँ अहिले प्राइभेट सेन्टर बनेको छ त्यो आधार कार्डको, सायद लाभा बजारमा पनि हुनसक्छ अथवा यहाँ अलगढा बजारमा पनि हुनसक्छ, त्यहाँ गएर तपाईँहरूले अपडेट गराउनुपर्छ। अपडेट गराएर तपाईँले त्यहाँनिर लिङ्क चाहिँ गर्नै पर्छ। लिङ्क गरेन भने तपाईँको अटोमेटिकली तपाईँको परिवारमा 5 जना सदस्य छ र 3 जनाको भएको छ, 2 जनाको भएको छैन भने तपाईँहरूले भविष्यमा रासन पाउनु सकिँदैन। र आज पनि हाम्रो बहिनी आउनु भएको छ, जति सक्दो तपाईँहरूले यहाँनिर बेसी मान्छे त छैन, हामी द्वारे सरकारमा पनि धेरै गरेको थियौँ र कतिपय छुटेको होला। हामी बहिनी म पनि छु र बहिनीले पनि गरिहाल्छ। अब अरू रासन कार्ड सम्बन्धी करेक्ट आधार कार्डमा नाम एउटा पनि मिस्टेक छ भने फेरि त्यो लिङ्क हुँदैन। तपाईँहरूले सायद द्वारे सरकारमा धेरै फर्म भर्नुभयो होला, तर अहिलेसम्म आएको छैन कार्ड, होइन? त्यो कार्डको जानकारी कसरी पाउँछ म अहिले उहाँ भाइद्वारा म दिइहाल्छु, त्यो साइट दिन्छु र कसरी गर्नुपर्छ त्यो यहाँबाटै गर्न सकिन्छ। र प्लस हामीले फर्म पनि ल्याएको छौँ, करेक्सनको लागि फर्म, तपाईँको नयाँ नानीको जन्म एडिसनको लागि फर्म र ट्रान्सफर गर्ने फर्म हामीले यहाँ ल्याएको छु। त्यो पनि अहिले यो लगत्तै सभापति हामी तपाईँहरू माझ उपलब्ध गराइहाल्छौँ।